दर्शकबिन, यतिखेर श्रेया र भुवनको लफडा परेपछि भुवनले फोन कल गरेर आफ्नो सासू र ससुरालाई गाउँबाट बोलाएका थिए। तसर्थ गाउँबाट आएको ससुरा बुवाले आफ्नो छोरीले आफ्नो साथीसँग आफ्नो श्रीमान भुवनसँग भएको सारा हरकत कुराहरू बताउँदै गर्दा र श्रीमानसँग डिभोर्स गर्छु भनेर फोन कलमा गर्दै गर्दा आफ्नो बुवाले सुनेपछि गाला फुट्ने गरी झापड हानेर सम्झाएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर श्रेया र भुवनको सम्बन्धमा पनि राम्रो भइसकेको छ। तसर्थ आफ्नो छोरी ज्वाइँको सम्बन्ध राम्रो बनाएर यतिखेर भुवनको सासू ससुरा भने गाउँ फर्किसकेका छन्। हो दर्शकबिन, भुवनले भने केही समय बस्नुहोला, छोरीको अनि व्यवहार पनि बुझ्न सकिन्छ अनि केही समय यता पनि घुमघाम गरेर बस्नुहोला अनि जानुहोला भनेर भुवनले अनुरोध गरेका थिए सासू ससुरालाई। तर सासू ससुराले पनि तपाईहरूलाई थाहा नै छ नि, घरमा कोही छैन, गाई बस्तु घरमा छन्, केही घाँस हालेर आएको, अब फेरि बेलुका कसलाई भन्ने, त्यसैले हामी जानै पर्छ, पछि आउँला नि भनेर आफ्नो छोरी ज्वाइँको सम्बन्धलाई राम्रो बनाएर गाउँ फर्किसकेका छन् भने यता गाउँबाट पनि आफ्नो बहिनी भूमिकाको विवाह फिक्स भइसकेको र फागुन 26 गते डेट तोकिसकेको भन्दै भाइ भीमले फोन कल गरेपछि भुवन र श्रेया मध्येमा एकजना जाने भनेर सल्लाह गरिसकेपछि भुवनलाई विवाहमा पठाउने तयारी श्रेयाले गरेकी छिन् भने यता एक्कासी कोठामा गएर हेर्दा भुवन र भुन्टीलाई नदेखेपछि यतिखेर भूपेन्द्रको दाई भुवन भने आत्तिरहेको दृश्य हामीले देख्न सक्छौँ भने भुन्टीले भने आफ्नो श्रीमानलाई हल्का बोल्न सक्ने भएपछि हिन्डुल गर्न पनि सकोस् भन्ने हेतुले भुन्टीले भने घरको केही पर चौरमा लगेर भूपेन्द्रलाई हिन्डुल गर्न सिकाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। यहाँ चौरमा भूपेन्द्रलाई केही पाइलाहरू हिँडाइसकेपछि भूपेन्द्रले म हिँड्न सक्दिनँ, अब मलाई तिर्खा लाग्यो, पानी ल्याऊ भनेपछि भुन्टीले पानी खोज्न गएकी थिइन्। त्यति नै बेला एक्कासी भूपेन्द्रको गर्लफ्रेन्ड जेरी आएर भूपेन्द्रलाई देखेपछि भूपेन्द्र भनेर रुँदै आएर भूपेन्द्रको हात सुमसुमाउन थालेकी हुन्छन्। तसर्थ भूपेन्द्र भने त्यस जेरी यानि कि गर्लफ्रेन्डको नजरमा नहेरिकन मुन्टो फर्काउँदै जेरीले सुमसुमाएको हात भने फाल्दै त्यहाँ बसिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने पानी लिएर आएको भुन्टीले एक्कासी त्यस दृश्य देखेपछि भुन्टी भने एकदमै अचम्म र रिसाएको जस्तो हामीले देख्न सकिन्थ्यो। त्यसपछि भुन्टी भागको समाप्त त्यहीँ भएको थियो। दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त सम्पूर्ण जानकारी थाहा पाउनुको लागि भने अब आउने नयाँ भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। तपाईहरू पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।